कसैको ज्वाइँ हुँदैमा ठुल्ठुलो बोल्न पाइन्छ? त्यस्तो पनि हुन्छ राजनीतिमा। राजन भट्टराई माधव नेपालको पनि सल्लाहकार थियो होइन, अनि अहिले त्यसो भने केपीका कसरी सल्लाहकार?
हो,
यिनै सूर्य थापा झलनाथका सल्लाहकार थियो होइन।
जलनाथ हो।
यी घिउ बेचुवा र तरवार बेचुवा हुन् बाबु।
यति छर्लङ्ग भयो पारिदिनु भयो नि डाक्टर साहब।
यहाँ यिनीहरूको कुनै जात हुँदैन, यिनीहरूको कुनै जात हुँदैन, यिनीहरूको कुनै सिद्धान्त हुँदैन, कुनै विचार हुँदैन। यिनीहरू बास जसरी पनि घिउ बेच्छन्, तरवार बेच्छन्। विद्या भण्डारी चाहिँ मदन भण्डारीको श्रीमती नभएको भए त्यहाँ पुर्याउन सक्थ्यो होला त प्रचण्डले तिनलाई?
खै त जीवराजको श्रीमती त खै,
खोइ त जीवराजको श्रीमती माग्ने भएर हिँडिरहेको छिन् त फेरि त्यहाँ। तर यसले केही पनि दिएन भने केही दिएन त भन्न पाइन्छ होला नि बाबा, लोकतन्त्रकै मर्म होला नि त त्यो पनि। किन तिमीहरू यस्ता छौ जस्तो लडिराखेका छौ तिमीहरू? जनमत यो होइन नि। तिमीहरूलाई बैठक त के कुरा पनि हुन सक्दैन भनिसकेको छैन प्रेस सल्लाहकारले। केपी ओलीले केही गर्नै पर्दैन, गर्न चाहेको त प्रचण्डहरूले के गर्न सक्लान् भन्नु न मलाई बरु।
तिनीहरू त के छ र हातमा के पनि छैन।
केपी ओलीले के गर्नु पर्यो? त्यसो भने रोइरहन्छन् उनीहरू, केपी ओली शासन गरिरहन्छन्, कुरो सिद्धियो।
तिनीहरू
ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वमा प्रचण्ड विचलित हुनुपर्ने के कारण थियो मलाई भनिदिउँ त? ऐसा करो यिनलाई पनि भनेको छ, ओइसा करो उनलाई पनि भनेको छ। उताको तरवार बेचुवा हो, यताको घिउ बेचुवा, हामी किन बिचमा पर्ने? उता पनि भूतको रूपमा र नै पसेको छ, यता पनि भूतको रूपमा र नै पसेर यो घोस्ट फाइटिङ हो भन्छन् सिपी। यहाँ हुन्छ नि त अप्ठ्यारो। अब राजेन्द्र बानियाको के हो भनेर आउन बाँकी नै छ। गोकुल बाँसकोटा एउटा कार्यकर्ता सिन्धुपाल्चोकमा कुटिन्छ अब
गोकुल बास्कोटाको कार्यकर्ता।
कार्यकर्ता, किनभने उसले यहाँ मुख छोडेको छ, उहाँ उसले हात छोड्छ। फ्ल्याङ्किक भनेको चाहिँ यो हो। यिनीहरूले जुन दुधे बालकहरूलाई यिनीहरूले जस चाहे चाहिँ सूर्य थापाको भनौँ, त्यो रिमालको भनौँ, यी फोहोरीको बारेमा त मलाई केही पनि अचम्म लाग्यो। यिनीहरू यस्तै हो नि, हिजैदेखि गद्दार। पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भने यिनीहरू त यो घिउ बेचुवा र तरवार बेचुवा हुन्। अहिले कोरोनामा छौँ, अहिले त फोकस हामीले हुनुपर्ने त कोरोनामा हो। संसद बोलाएर फेरि के यिनी ज्वाइँहरूलाई पोस्ने बाहेक त त्यहाँ के हुन्छ र अरू? नागरिक सरकार बन्यो भने त्यसको प्रधानमन्त्री सुरेन्द्र केसी। अब सेनासँग त म नियमित सम्पर्कमा छु, ऊ सैनिक कु गर्नेपट्टि छैन। व्यवस्था परिवर्तनले के पायो त त्यो बच्चाले? दिदीबहिनीहरूले त अहिले पनि गएर चाहिँ नाइजेरियामा गएर नाच्नु परिरहेछ त्यो। अनि युएईमा 41 अरब रुपियाँ छ। हिजो तिमी चप्पल लाएर हिँड्ने हैसियतका थिएनौ, आज जुन तिम्रो आर्थिक हैसियत छ त्यो आर्थिक हैसियतको स्रोत के हो भनिरहेको छ प्रकाण्डले। जे जति यिनीहरूले यहाँ ल्याएका छन् यो सबै क्रान्तिकै नाममा ल्याएको हो नि त। यो त भ्रान्ति रहेछ भन्ने कुरा त अब पुष्टि भइसक्यो नि। मानिलिउँ केपीले पनि जवाफ लेख्छन् होला, त्यसो भने तैँले पनि 17,000 मान्छे मारिस्, तैँले पनि 63वटा ब्याङ्क लुटी, तैँले पनि बाबुराम भट्टराईले चाहिँ एकलौटी 20 अरब खाएको हुनाले माओवादी छोडे भनिरहेछ।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
चलेको छ अध्यक्ष द्वयको बिचमा, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ? पत्रयुद्धले नेकपालाई पुनर्जीवन दिएर सञ्जीवनी बुटीको काम गर्ला अथवा नेकपा दुई फ्याक होला? डाक्टर साहबको यहाँबाट सुरु गरेँ मैले यो विषय।
अब यो जे पनि हुनसक्छ, किनभने जुन पत्रांश उनीहरूले गरेका छन् त्यो पत्रांश चाहिँ पार्टी विधानको विपरीत जस्तो म देख्छु। किनभने पार्टी विधानमा चाहिँ दुईटा अध्यक्षको सहमतिबाट मात्रै कुनै पनि लिखत चाहिँ सम्बन्धित कमिटीमा प्रस्तुत गर्ने भन्ने वैधानिक व्यवस्था छ। अब त्यसलाई छोडेर उनीहरू पत्रयुद्धमा आएका छन् होइन। अब त्यसमा उनीहरूले पार्टी अध्यक्ष बैठक बस्न कहिले पनि सहमत नहुने, व्यक्तिवादी र अहङ्कारी अराजकतापूर्ण शैलीमा उभिएर मिटिङमा पनि आउँदिनँ, मिटिङको कुरा पनि मान्दिनँ, जे गर्छौ गर भनेर चाहिँ बारम्बार पार्टी अध्यक्षले हामीलाई उपेक्षा गरेको हुनाले हामीले बाध्यात्मक अवस्थामा यो पत्रांशको प्रक्रियामा गएका हौँ भन्ने खालको मनोविज्ञान उनीहरूको देखिन्छ। तर मैले देख्दाखेरि चाहिँ यो उनीहरूको अराजकतापूर्ण हरकत भइराखेको छ। हिजैदेखि जो उनीहरूले गुटबन्दी गरिआएका हुन्, यो गुटबन्दी चाहिँ कम्युनिस्ट पार्टीको हिसाबले सर्वथा अनुचित छ र अस्वीकार्य छ। तर उनीहरूले बारम्बार यो कुरा गरेर आइरहेका छन्। पार्टी अध्यक्षको एकलौटीका कारणले यो उत्पन्न भएको हो भने पनि यो आफै चाहिँ प्रक्रिया सम्मत देखिँदैन। यसले चाहिँ उनीहरू बिचको द्वन्द्व र कलहलाई विस्तारित गर्ने र जुनसुकै हदमा पनि त्यो पुग्न सक्ने प्रारम्भमा मैले देख्दा त्यो आकलन गर्न सकिन्छ।
जस्तो पत्रयुद्धमा उनीहरू प्रवेश गरे, यसअघि दूतले कुरा आते जाते गर्ने, यताको दूतले उता पुर्याउने, उताको दूतले यता पुर्याउने र कुरा थामथुम हुने, दोस्रो तहका नेताहरू पनि अलि अग्रसर हुने जस्तो देखिएको थियो। अहिले पत्रयुद्धमा पुग्नुपर्ने, अब ओलीलाई प्रचण्डहरूले लिखित रूपमा बैठकको आह्वान गर्नलाई जुन ज्ञापन पत्र बुझाए, त्यसको ओलीले दिएको पत्रको जवाफ र प्रचण्डले फेरि त्यत्रो लामो पत्र लेखेर दिँदाखेरि अब यिनीहरू एक ठाउँमा बस्न नसक्ने अवस्थामा पुग्यो भने डाक्टर साहब, किनभने यसअघि यस्तो पत्रयुद्ध चलेको थिएन नि।
होइन यिनीहरू त होइन, यिनीहरू पत्र युद्ध चलेको थिएन त, वाक युद्ध चलेको थियो नि त, दूत युद्ध चलेको थियो, चलेको त चलि नै रहेको थियो नि।
हजुर हजुर हजुर
उनीहरू एकअर्कामा दूत आदान प्रदान गर्थे, प्रचण्ड नै वारबेर गर्थे, अब केपी ओलीले नै वामदेवमा पुगेका थिए। यो आवागमनको प्रक्रिया चल्यो, दूत आवागमनको प्रक्रिया चल्यो, वाक युद्धका प्रक्रियाहरू चले, अन्ततः त्यसले चाहिँ एउटा लिखत रूप धारण गर्यो। विषय त त्यही हो कि उनीहरूको बिचमा मनमुटाव छ, उनीहरूको बिचमा कलह झैझगडा असमझदारीहरू छन्, उनीहरूको जुन पार्टी एकताको जुन प्रक्रिया, त्यो पार्टी एकताको प्रक्रिया कृत्रिम थियो र स्वार्थ आधारित थियो, त्यो एउटा नक्कली ढोङ मात्रै थियो र त्यसले कुनै परिणाम दिन सक्ने कुरा थिएन। जबरजस्ती उनीहरूले यो यसले परिणाम दिन्छ, यसले चाहिँ स्थायित्व दिन्छ, सुशासन दिन्छ, नेपाली समाजलाई समृद्धिमा लैजान्छ, यो सब कुरा चाहिँ ठगी हो, पाखण्ड हो, यो चाहिँ रहस्यमय हुन्छ, यसले कुनै परिणाम दिँदैन भन्ने कुरा त सुरुदेखि मैले भन्दै आएको थिएँ नि त।
हो,
अब मान्छेले मान्दिएन, अब अहिले मान्छेले मानिदिन्छ होला। उनीहरूको भित्र शीतयुद्ध छ, उनीहरू मिलेका छैनन्, अहिले पनि दुईटा कार्यालय छन्। भर्टिकल्ली पार्टी तलदेखि माथिसम्म चाहिँ गुटगत रूपमा चाहिँ विभाजित छ, सम्पूर्ण पदहरू त्यसरी नै वितरण गरिन्छ। दुईटा पार्टी कार्यालय, दुईटा अध्यक्षहरू, दुईटा अध्यक्षको पद अहिले पनि विधानले नै व्यवस्था गरेको छ। कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदै हुँदैन। त्यो सबै केही नमिल्ने कुरा हो नि त। दुर्भाग्यले के भयो भने प्रधानमन्त्री पद चाहिँ एउटा मात्रै भइदियो। यिनीहरूले यो सम्पूर्ण कुरालाई छोडेर संविधान संशोधन गरिकन यिनीहरूले वामदेवका लागि संविधान संशोधन गर्ने के गर्ने भन्ने बिचमा अनेक हरकत हत्कण्डाहरू त ल्याएका थिए नि त। त्यो नगरिकन यिनीहरूले के गर्नु पर्थ्यो भने दुईटा प्रधानमन्त्रीको पद चाहिँ यिनीहरूले संविधानमा संशोधन गरेर क्रिएट गर्नु पर्यो।
क्रिएट गर्नु।
दुई तिहाई भएका बेला, किन उपेन्द्र यादव इत्यादि पनि भएका बेला दुई तिहाई पनि थियो। थपकन संविधान संशोधन गरेर जस्तो यिनीहरूले मन्त्रालयमा यिनीहरूको पार्टी पछि नेकपाको एउटा सचिव हुन्छ, काङ्ग्रेसको एउटा सचिव हुन्छ, जस्तो अर्थ मन्त्रालयमा अहिले गयो भने अहिले पनि दुईवटा सचिव छन् त्यहाँ, आवश्यक छैन नि। भोलि यिनीहरूले प्रहरी पनि दुईवटा राख्छन् यिनीहरूले, नेकपाको एउटा काङ्ग्रेसको एउटा। त्यस्तै पऱ्यो भने कमान्डर इन चिफ पनि दुईवटा राख्न सक्छन्। त्यो गर्न चाहिँ यिनीहरूले ढिलो गर्नु नहुने, त्यो चाहिँ यिनीहरूको पक्षमा परिणामदायी हुने म देख्छु। यी सब देशलाई परिणाम दिन्छ कि दिँदैन, यो संविधानवादको अनुकूल हुन्छ कि हुँदैन, यो लोक लज्जालाई यसले छोप्छ कि नङ्ग्याउँछ, त्यो फेरि अर्कै कुरा भयो। तर यिनीहरू चाहिँ मूलत पदखुर तत्त्व भएको हुनाले र उनीहरूले यो सबै कुरा पदको लागि नै गरेको हुनाले अब यो झगडा अरू विषय नै होइन। भन्न त यिनीहरू अनेक भन्छन्, विधिको भन्छन्, प्रक्रियाको भन्छन्, सिद्धान्तको भन्छन्, जनवाद पनि भन्लान्, क्रान्ति सबै भन्लान् नि त। किनभने जुन अहिले यिनीहरूले जे जति यिनीहरूले यहाँ ल्याएका छन् यो सबै क्रान्तिकै नाममा ल्याएको हो नि त। यो त भ्रान्ति रहेछ भन्ने कुरा त अब पुष्टि भइसक्यो नि। अब राजाको ठाउँमा रानी हुनु अनि राजाको जेठो छोरो उत्तराधिकारी हुनु र नेताको ठाउँमा उसकी स्वास्नी राष्ट्रपति हुनु, छोराको ठाउँमा उसकी बुहारी मन्त्री हुनु, छोरी मेयर हुनु एउटै कुरा होइन। अधिराजकुमारी हुनु, अधिराजकुमार हुनु र यो हुनु एउटै कुरा होइन त। त यसमा त यिनीहरूलाई थोरै पनि लाज लाग्दैन भने यो कुरा त उनीहरूलाई के भयो र? उनीहरूको बुद्धिले त्यही भ्यायो, त्यही गरे, त्यो अनुसार उनीहरूले गरिराखेका छन्। अब यसलाई इतिहासले कसरी मूल्याङ्कन गर्ने, जनताले कसरी मूल्याङ्कन गर्ने, हामीले कसरी यसलाई बुझ्ने भन्नेमा डिबेटै गर्न नसकिने भन्ने चाहिँ होइन। तर मैले देख्दा यिनीहरूको अनुहार चाहिँ यही हो। यिनीहरूलाई लाज पनि हुँदैन, यिनीहरूलाई अप्ठ्यारो पनि लाग्दैन, यिनीहरू निर्लज्ज तत्त्वहरू हुन्। उनीहरू नग्नताको चाहिँ इम्परर न्यू क्लोथ हुन् क्या यिनीहरू।
अब नि डाक्टर साहब, जस्तो दुईवटा अध्यक्ष गराएर पार्टी मिलाए, साँच्चीकै तपाईँले भने जस्तो हुन त तपाईँले त्यो अलिकति स्याटरको रूपमा अलिकति आइरोनिकल्ली बोल्नु भएको छ, दुईवटा प्रधानमन्त्री भइदिएको भए संविधान संशोधन गरेर दुईवटा प्रधानमन्त्रीको पद यिनीहरूले बनाएर प्रचण्ड र केपी ओली दुईजना प्रधानमन्त्रीको भएको भए नेकपामा यो हदको समस्या देखिन्थेन।
त्यो त यही हदको त पक्कै हुन्थेन, अर्को हदको हुन सक्थ्यो होला। किनभने त्यहाँ पनि फेरि पोर्टफोलियोको कुरा आउँछ।
को पहिलो प्रधानमन्त्री हुने होला?
को पहिलो प्रधानमन्त्री, गृह कोसँग रहने, परराष्ट्र मन्त्री कोसँग रहने भन्ने हुन्छ होला फेरि। अनि परराष्ट्र भयो भने फेरि यिनीहरूको त राजदूतको भागभन्डा न हो। यिनीहरूको अरू संवैधानिक जस्तो अहिले पनि संवैधानिक नियुक्ति चाहिँ अहिले पनि भइरहेको छैन।
यिनीहरूले भन्लान् जनता के के संविधान त भन्छन् होला नि भन्न त, तर जनता संविधानले भएको कुरा यो त उनीहरूको आन्तरिक बखेडाले भएको स्थिति। जस्तो अब कतिपय भिसीहरूकै नियुक्ति गर्नुपर्ने थियो, शेरबहादुरले पर्खिँदा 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 ल तँलाई पुछ्रे भयो, पोखरा विश्वविद्यालयको भिसी चाहिँ तँ भनेपछि शेरबहादुरले ओके गरिदिए। अब अख्तियारमा यही छ, लोकसेवामा यही छ, अन्यत्र पनि यही छ भन्न त उनीहरू अनेक भन्छन् होला। प्रधानमन्त्री न्याय नभ्याएर भन्छन् होला, शेरबहादुर उपचारको लागि सिङ्गापुर गएको हुनाले भन्छन् होला। यो सब त भन्ने कुरा न हो, मूलभूत कुरा त भागभन्डा मिल्ने कि नमिल्ने भन्ने कुरा हो। त्यसकारण अब उनीहरूले यहाँ पनि अब जस्तो भनौँ न अहिले नै पनि उनीहरूले विधानमै लेखिराखेको छ, दुईटा अध्यक्षको सहमति बिना कुनै पनि कागजले वैधानिकता पाउँदैन। जुन अहिले चिठी भनेर जुन 22 पेज लामो डकुमेन्ट चाहिँ त्यहाँ प्रचण्डले प्रस्तुत गरिरहेछन्, एकल रूपमा उनले त्यो गर्नै पाउँदैनन्। अब उनको चाहिँ अर्को अध्यक्षमाथि लगाएका अनेक आरोपहरूको पुलिन्दा त्यो पत्र रहन गएको छ। यसको जवाब भोलि अब लेख्छन्, मानिलिउँ केपीले पनि जवाब लेख्छन् होला। त्यसो भने तैँले पनि 17,000 मान्छे मारिस्, तैँले पनि 63वटा ब्याङ्क लुटी, तैँले पनि बाबुराम भट्टराईले चाहिँ एकलौटी 20 अरब खाएको हुनाले माओवादी छोडे भनिरहेछ, त्यो के हो? प्रकाण्डले युएईमा तिम्रो 41 अरब छ, त्यो ल्याउनको लागि वामदेवलाई चाहिँ प्रयोग गरेर प्रचण्ड अगाडि बढिराखेका छन् भनिरहेछ, त्यो के हो भनिदियो भने के हुन्छ त? जस्तो यहाँ ओम्नीमा के हो, 70 करोड के हो, फलानो के हो भन्ने 8-10वटा बुँदा निकालेका छन् होइन प्रचण्डले। अनि यस्तै बुँदा अनि केपी ओलीले पनि निकालिदियो भने फेरि के हुन्छ त? कहीँ पुग्छ यो बाटो? के गरे हो यिनीहरूले यस्तो? त्यसकारण यो जुन यिनीहरूको शैली छ, यो शैली एकदम घृणास्पद छ।
यसको सुरुवात कसले गर्यो डाक्टर साहब? दुईटामा पत्र युद्धमा जस्तो तल्लो स्तरका शब्दहरू प्रयोग गरेर, जस्तै प्रचण्डले केपी ओली कम्युनिस्ट नै चरित्र भएका मान्छे नै होइनन्, यिनले यो व्यवस्था सक्न लागे, यिनले ममाथि जालझेल गरे, षड्यन्त्र गरे भन्ने टाइपले प्रचण्ड प्रस्तुत हुने, केपी ओलीले गुटबन्दी गर्यो, तिमीले गुटको नेता भयो, पार्टी एकता कहाँ पुर्यायो, पार्टी एकता गर्नै सकेन, यस्तो किसिमका आरोप प्रत्यारोपमा उत्रिसकेपछि अब कम्युनिस्ट पार्टी भन्न सुहायो र डाक्टर साहब? कम्युनिस्ट पार्टीभित्र यो बुर्जुवा शैलीको जुन बहस, जुन विवाद देखिएको छ, यसले कहाँ कहाँ लान्छ डाक्टर साहब?
होइन, गाली गलौज त बुर्जुवा शैली होइन, कम्युनिस्ट पार्टीको मौलिक नै चिन्तन हो। जस्तो ब्लास्ट the headquarter भन्ने, जस्तो गद्दार, संशोधनवादी, जल्लाद भन्ने त कम्युनिस्ट पार्टीभित्रको कम्युनिस्ट शब्दकोशबाटै आएका विषयहरू हुन् नि त यिनीहरू।
गद्दार, जल्लाद, हो हो
कम्युनिस्ट तपाईँ यिनीहरूलाई कम्युनिस्ट मान्नुहुन्छ भने त उनीहरूको चरित्रभन्दा परको यो विषय छैन।
हजुर हजुर,
यो जस्तो भनौँ न केपी ओलीले नै माधव कुमार नेपाल चाहिँ उपचारको लागि कामना गर्न जाँदा मलाई तपाईँको शुभ स्वास्थ्य कामनै चाहिँदैन भने होइन त।
शुभकामना चाहिँदैन। हो हो
त्यस कारण यिनीहरू अशिष्ट र असभ्यताको लागि त यिनीहरू नाम चलेका तत्त्व नै हुन्।
हजुर।
तर के भने यिनीहरूले यो गरेर के पाउँछन् त, किन यिनीहरूले जग हँसाएको भन्नेमा मात्रै हामीलाई अचम्म लागेको। अब उनीहरूले चाहिँ आलो पालो गरिदिएको भए यस्तो कुरा हुनै नसक्ने। अब किन उनीहरूले त्यो आलो पालोको बाटो पनि बिराए, किन यिनीहरूलाई अलिकति पनि लाज नलागेको, किन उनीहरू यस्ता इम्परर न्यू क्लोथ भएका भन्दा पनि दोस्रो तेस्रो पिँढीका आम कार्यकर्ताहरू पनि त्यहाँ छन् नि त। तीमध्ये कति त वास्तवमा सचेत एउटा कम्युनिस्ट ध्येय र सिद्धान्तप्रति प्रतिबद्धता भएका मानिसहरू पनि त्यहाँभित्र, सबका सब त यिनीहरू जस्तै त नहोलान् नि त। सबका सब पदको लागि त्यहाँ आबद्ध भएको भन्ने कुरा पनि त अलिकति शहीदको, त्यागी व्यक्तिको, आदर्श व्यक्तिको अपमान हुन जाला नि त। तर तिनीहरू पनि आज चाहिँ किन मौन छन् भन्नेमा चाहिँ मलाई अलिकति अचम्म लाग्छ। यी फोहोरीको बारेमा त मलाई केही पनि अचम्म लाग्यो। यिनीहरू यस्तै हुन्, हिजैदेखि गद्दार पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भने, गद्दार पुष्पलाल भनेर मोहन विक्रमले त्यत्रो किताबै लेखे। मोहन विक्रमलाई यौनपन्थी दरबारिया भन्नेहरू यिनीहरू नै हुन्। यिनीहरूले चाहिँ केपी ओलीलाई मात्रै के भनेको थिएन र केपी ओलीले यिनीहरूलाई मात्रै के भनेका थिएनन् र हिजो? यसमा कुनै नयाँ कुरा छैन। खालि जुन त्यहाँभित्र सचेत कार्यकर्ता पनि कोही न कोही त 5% भए पनि त होलान् नि त। इमान्दार, निष्ठावान, सचेत कार्यकर्ताहरू जो 18 वर्ष जेल बसे, जसको व्यक्तिगत एउटा पारिवारिक जीवन नै विनष्ट भयो, ती मानिसहरूले यो सबलाई कसरी हेरिरह होलान् त? लाज लाग्दैन होला तिनीहरूलाई यो सब? त्यहाँ चाहिँ मलाई अलिकति अचम्म लाग्छ। अब यिनीहरू त यस्तै हुन् भन्नेमा मलाई त्यस्तो किसिमको अन्यल केही पनि छैन।
जस्तो नि डाक्टर साहब, मलाई पनि लागेको जिज्ञासा र आम दर्शकलाई, आम जनतालाई पनि लाग्छ होला त्यो जिज्ञासा। 2075 साल जेठ 3 गते यिनीहरू एकता भए, हात ठड्याए, अब हामी त्यो।
बारम्बार हामीले पटक पटक भनिरहेछौँ, एउटा जेटका दुईटा पाइलट हौँ भनेर एकदम खुसियाली अँगालो पनि मारे, हग गरे, सबै गरेर बिचमा झगडा हुँदा हुँदै यो पत्रको अवस्थासम्म आइपुग्दा मनभित्र यति कालो रहेछ नि दुइटैको एकअर्काप्रति, यत्रो कुराहरू चाहिँ पुरा चाहिँ अन्धाधुन्द गराएर मडारिएर बसेको कालो बादल त फ्याँके यस्तो रहेछ। अब यिनीहरू यदि मिलिहाले पार्टी दुईटा भएन भने पनि सँगै अगाडि जाने सम्भावना कति रहन्छ? एउटाले अर्काको मुखै हेर्न नसक्ने गरी गाली गरेका छन् डाक्टर साहब, के हुन्छ यो अब?
होइन, यो त जे तपाईँले सोध्नु भएको छ यो चाहिँ हिजैदेखि गलत अभ्यासतिर अगाडि बढेको विषय हो। उनीहरू एकअर्कालाई शत्रुवत हेर्थे, उनीहरू एकअर्काको अस्तित्व मान्नेपट्टि नै थिएनन्। जबसम्म माओवादी छ तबसम्म कम्युनिस्ट आन्दोलन रहँदैन, जबसम्म एमाले छ तबसम्म कम्युनिस्ट पार्टी रहँदैन भन्ने अतिवादबाट उनीहरू एकअर्कालाई बुझ्थे, दुर्वाच्य भन्थे, व्यवहार गर्थे। केपी ओलीको गाडी नै वाइसिएलले लखेट्थ्यो।
तर त्यति बेला त फरक पार्टीमा थियो नि त डाक्टर साहब,
त्यही त भन्छु, ती फरक प्रवृत्तिका ती फरक पार्टीहरू जहाँ आइपुगे त्यो अस्वाभाविक थियो। मेरो तर्कको सार त्यो हो।
यो त तपाईँले पटक पटक भन्दै आउनु भएको छ।
यसरी आउनै नहुने, यसरी मिल्ने कुरै थिएन यो। उनीहरूले ठिक सहकार्य गरेको भए हुन्थ्यो, मोर्चा बनाएको भए हुन्थ्यो। जस्तो मानिलिउँ 100 सिट एमाले जितेको भए, 50 सिट माओवादीले जितेको भए त्यो अनुसार मोर्चाबन्दी गरेर एउटा अवधिसम्म मोर्चाबाट हामी जाउँ, सहकार्यबाट हामी अगाडि जाउँ, त्यसलाई परिष्कृत बनाउन सक्दा उन्नत अवस्थामा हामी पार्टी एकताको प्रक्रियामा पनि जान सकौँला। अहिले यसरी मोर्चा बनाएर जाउँ भनेको भए हुन्थ्यो नि त। आखिरी अहिले यहाँ पनि त मोर्चै छ। त्यहाँ अब झलनाथको एकजना छ, वामदेवको एकजना छ, माधव नेपाल 3जना छन्, प्रचण्डका 5जना छन्, केपी ओलीका 7जना छन्, विद्या भण्डारीका 2जना छन्। त्यसरी मिलाएर यो सरकार बनेको छ। मेरो सरकार चाहिँ पूर्ण बहुमतको सरकार जस्तो भएन, संयुक्त सरकार जस्तो भयो भनेर त केपी ओलीले अस्तिको अन्तर्वार्तामा भनेकै छन्। हामीले यो उनीहरूको एकता हुनुभन्दा अगाडि भनेको कुरा थियो। अब किनभने उनीहरूले दुईवटा अध्यक्ष राखे, दुईवटा अध्यक्ष राखे मात्रै होइन, दुईवटा कार्यालय अहिले पनि छँदैछन्। हरेक ठाउँमा यो तर्फबाट को ऊ तर्फबाट को भन्ने कुरा आउँछ। 3जना राजदूत नियुक्ति गर्यो, मेरो तर्फबाट को भन्ने कुरा आउँछ। जब पछिल्लोचोटि 3जना मन्त्री थपे, एक पक्षीय थपे, 3जना राजदूत थपे, एक पक्षीय थपे, तब नै यो चिठी आएको छ। यो कुनै नेपालमा जनक्रान्ति कसरी गर्ने, नौलो जनवादी क्रान्ति कहिले गर्ने भनेर भएको लडाइँ हो र यो। यो 3जना तिमीले किन एकलोटी गर्यौ, यो 3जना तिमीले किन एकलोटी गर्यौ, किन पार्टीलाई सोध्यो भने यही नै झगडा हो।
तर केपीले त प्रष्ट जवाब दिए, युवराज खतिवडाको प्रस्तावक नै प्रचण्ड हुन्, वामदेवलाई ल्याउन नदिने नै प्रचण्ड हुन्, रामबहादुर थापा बादललाई हटाउने भन्ने नै प्रचण्ड हुन् भनेर केपीले प्रष्ट पारिदिइसके। फेरि
त्यसो भने त्यो कुरा चाहिँ सचिवालयमा चाहिँ उनी किन राख्दैनन् त? खालि या त इन्फर्मल ठाउँमा मात्रै त्यो कुरा राख्छन्, या त त्यो कुरालाई रिफरेन्समै ल्याउँदैनन्। त्यति नै हो भने सचिवालयको बैठक उनीहरूले माग गरिरहेछन्, थपकन डे वानमै सचिवालयको बैठक बसाउनु, अनि यो तपाईँले भनेअनुसार मैले गरेको, फेरि तपाईँले यो कुरा के गरेको भन्नुपर्छ पर्दैन?
किन यो एउटा जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने भने जस्तो हो, प्रचण्ड देखेर केपी तर्सिने, केपी देखेर प्रचण्ड तर्सिने, दुईटाले सचिवालयमा फेसै नगर्ने कारण चाहिँ किन होला?
त्यसकारण झगडा यहाँ होइन, झगडा चाहिँ प्रधानमन्त्रीत्वमा हो।
त्यो ढाई ढाई वर्षमा
ढाई ढाई वर्ष झगडा यी विषयमा झगडै होइन, झगडा त्यहाँ हो। त्यसकारण मैले यसमा अचम्म के मानेको छु भने यो खेलमा किन माधव नेपाल लत्तारिएर आएका छन्, यो चाहिँ मलाई अनौठो लाग्छ। यिनीहरू त यो घिउ बेचुवा र तरवार बेचुवा हुन्।
यो त डाक्टर साहबले पटक पटक भन्नुभएको छ,
यो त घिउ बेचुवा र तरवार बेचुवाको एउटै चौतारामा बस्ने, उनीहरूको नियति नै एउटै चौतारो हुन्छ। त्यहाँ बसेर एउटाले घिउको कुरा गर्नुपर्छ, अर्काले तरवारको कुरा गर्नुपर्छ।
त्यसपछि प्रश्न हुन्छ।
त्यसपछि मात्रै उनीहरू यो धन्दा गरिरहन्छन्। सिपी गजुरेलले ठिकै भनिरहेछ, यो क्याङ क्याङ चलिरहन्छ तर यो कहिले पनि फुट्दैन भनिरहेछ। किनभने यो घिउ बेचुवा र तरवार बेचुवाको लडाइँ हो नि त। घिउ बेचुवाले तरवार बेचुवालाई तरवार एकदम राम्रो भन्नुपर्छ, अनि तरवार बेचुवाले यो घिउ एकदम राम्रो भन्नुपर्ने हुन्छ। तर त्यो तरवार पनि कागजको हुन्छ, यो घिउ पनि कुहिएको हुन्छ। उपभोक्तालाई ठग्दै खानुपर्छ, त्यहीँबाट यिनीहरूले चाहिँ अर्थोपार्जन गर्दैछन् र वास्तविक कुरै त्यही हो यो।
दुईटाले ठगिरहेछन् भन्ने डाक्टर साहब। अब नि डाक्टर साहब, यति भइसकेपछि यो जुन 3 गतेको भोलिको बैठक छ, त्योभन्दा अगाडि बसेको बैठक पछि बैठक 45 मिनटमै सकियो। केपी ओलीले पूर्व एमाले निकटका नेताहरूलाई र माओवादी निकटका रामबहादुर थापालाई सँगै राखेर त्यहाँ पनि मिलाउने प्रयास गरे। प्रचण्ड निस्किसकेपछि, झलनाथ निस्किसकेपछि पूर्व एमालेको झलनाथ त्यहाँ रहेनन्। के केपी ओली अब पनि जुन पाँच पाण्डव पूर्व एमालेका नेताहरू र प्रचण्डको एउटा समूह बनेको छ त्यसलाई विच्छेद पारेर प्रचण्डलाई एक्लै बनाउन चाहन्छन्, अझै त्यही हो उनको नाउँ त्यो हेर्दाखेरि, त्यो बैठक हेर्दाखेरि?
होइन, त्यो होइन, त्यो चाहिँ तपाईँहरूले एउटा के भन्ने अब अलिकति स्तर नमिल्ने खालको अपेक्षा हो त्यो। मूलभूत कुरा चाहिँ के हो भने त्यति गरेर प्रचण्डले पाँचजनालाई आफ्नो मुठीमा राख्न भ्याउँछन् भनेदेखि र उनले ती पाँचजनालाई अनेक गरिकन पटक पटक गरिकन आफ्नो महत्त्वमा ल्याउन भ्याइराखेका हुन्छन् भने त्यही काम केपीले गरे भने कति अनौठो भयो त। एकछिन बसौँ, कुराकानी गरौँ त भन्न सकियो नि त। किनभने पूर्व समूहका दृष्टिकोणले पनि उनीहरू एक समूहका भए, पार्टी अध्यक्षको दृष्टिकोणले पनि उनी पार्टी अध्यक्ष भए, प्रधानमन्त्रीको दृष्टिकोणले पनि उनी प्रधानमन्त्री भए। उनी त प्रशस्त विशेषाधिकारहरू छन् नि त। अब यो राम्रो कि नराम्रो के कसो भन्नेमा फेरि डिबेट गर्न सकिने भयो। तर उनले त्यसो गर्नलाई अन्यथा लिनुपर्ने कुरा बरु उनीहरूले मोरल, उनीहरू थोरै पनि मोरल थिए भने तपाईँको हामीले आशय बुझिहाल्यौँ, बुझेकै छौँ, यतातिर नगरौँ, हामी त गयौँ भनौँ, जुरुको उठेर जानुभयो। केटाकेटी हुनु उनीहरू, बच्चा हुन् त यिनीहरू।
तर त्यहाँ पनि एउटा रोचक पक्ष देखियो, जस्तो पूर्व समूहकै झलनाथ खनाललाई केपी ओलीले राखेनन् र आफ्नोभन्दा इतर समूहबाट आएका रामबहादुर थापालाई राखे, झलनाथ र प्रचण्ड निस्केपछि मात्रै गरे। त्यसलाई पनि अलिकति अर्थपूर्ण रूपमा हेर्न सकिएला।
होइन, अब सकिने भयो त
झलनाथले किन रुचाएनन् केपी ओलीले? के पहिलाको तपाईँले बारम्बार भन्नुहुन्छ नि झलनाथलाई प्रधानमन्त्रीबाट हटाउन केपी ओलीले त्यति बेला गरेको हरकतको डाक्टर साहबले दृष्टान्त दिनुहुन्छ, त्यही उनीहरूको बिचमा इगो भएको कारणले हो कि के हुनसक्छ त्यहाँनिर?
होइन, इगो पनि हुनसक्छ, साथै झलनाथको त्यहाँ त्यस्तो किसिमको कुनै वर्चस्व छैन नि त पार्टीमा।
त्यो बुझेका छन् केपी ओलीले।
होइन, बुझ्ने नबुझ्ने कुरा अर्कै भयो। अब उनले त्यो जुन व्यवहार गरिराखेका छन् त्यसमा अब माधव नेपाललाई मिलाइयो, वामदेवलाई मिलाइयो भने सिद्धिको, झलनाथ किन चाहियो भन्ने पनि हुन सक्छ। अब के हो उनीहरूको त्यो थाहा छैन नि त। अथवा कुनै राजकीय काम, देशको प्रधानमन्त्री हो नि बाबा, पार्टीको अध्यक्ष हो, कुनै पार्टीको काम पनि हुनसक्छ, कुनै राजकीय काम पनि, अथवा कुनै धाकधम्की पनि हुनसक्छ। तपाईँहरू बढ्ता गरेर जाँदै हुनुहुन्छ, यसले त पार्टी फुट्ने डर पनि हुन्छ, यो गुटबन्दीको कुरा पनि हुन्छ, यो राम्रो हुँदैन, कमरेड पनि भनेको हुनसक्छ। यसलाई हामी चाहिँ गुड फेथबाट लिउँ न, किनभने पार्टीको अध्यक्ष होइन त केपी ओली भने, देशको प्रधानमन्त्री होइन त। उनीहरूमा थोरै पनि नैतिकता हुन्थ्यो भने चाहिँ होइन, अब हामी यसले बेकारमा एउटा शङ्का उपशङ्काको स्थिति उत्पन्न हुन्छ। सचिवालयको बैठक सम्पन्न नहुँदासम्म चाहिँ अब यसरी गुप्तगु नगरौँ होला प्रधानमन्त्रीज्यू कि भन्न सक्नु पऱ्यो भने लुटुक्क त्यहाँ बस्ने, मलाई यो यो दिन्छौ 72 करोड अर्को दिन्छौ भन्दाखेरि थपकन मानी पनि हाल्ने होला। हामीले देखाएको छैनौँ र वामदेव कसरी चाहिँ लुटपुटिए के भयो भन्ने कुरा हामीलाई थाहा छैन। झलनाथ खनालले जति जे भन्यो नि 72 करोडमा कसरी एक महिना थामे भन्ने कुरा हामीलाई थाहा छैन। प्रचण्ड नै पनि कसरी मोलतोल लेनदेन गर्छन् भन्ने कुरा हामीलाई थाहा छैन। त्यस कारणले केपी ओलीलाई मात्रै घानमा नहालौँ न, केपी ओली ठिक हुन् किन भन्ने हाम्रो कुरा होइन। केपी ओली भनेको त एउटा त्यो पार्टीको मूल नेतृत्व होइन। अनि मूल नेतृत्वले तपाईँहरू जे बाटोमा यस्तो पनि त त्यहाँ कुरा भएको हुनसक्छ, तपाईँहरू जे तरिकाबाट अगाडि गइरहनु भएको छ यो वस्तु त गुटबन्दीसँग जोडिने कुरा हुन्छ। मैले देख्दा व्यक्तिगत रूपमा यो आफै राम्रो पनि छैन। पार्टीको अध्यक्षको हिसाबले पनि म के भन्छु भने यसबाट पार्टी विभाजनमै जाने खतरा पनि हुन्छ। तपाईँहरू चाहिँ सिनियर कामरेड हुनुहुन्छ, मभन्दा पनि तपाईँहरू सिनियर हुनुहुन्छ, मभन्दा पनि लामो समय जिम्मेवारीमा बसिसक्नु भएको छ, यसले राम्रो गर्दैन पनि त भनेको हुनसक्छ। त्यो भन्न पाउँदैन त आधिकारिक पार्टीले, अध्यक्षले।
तर डाक्टर साहब एउटा रोचक कुरा, जस्तो पहिला प्रचण्ड र केपी ओलीको एक्ला एक्ला धेरैचोटि भेटघाट हुन्थ्यो, वार्ता हुन्थ्यो, यो पटक त्यो सम्भावना देखिन। केपी ओलीले समूहमा प्रचण्डलाई भेट्दै नभेट्ने, एक्लै मात्रै भेट्न खोज्ने, यो भित्र चाहिँ के छ नि डाक्टर साहब?
होइन, यो त अब प्रचण्डले भेट्नै नचाहने भन्ने नि अनेकचोटि तपाईँले नि मलाई सोध्नु भएको छ। अब म फर्केर बालुवाटार आउँदिनँ कतिचोटि भने, तर हरेकचोटि उनी गए। सबै फ्रड हो नि यो कुरा। तपाईँ जे सोध्नु भएको छ, जुन सूचनाको आधारमा तपाईँहरू हुनुहुन्छ, सायद त्यसले पनि यस्तो भएको होला। म त यिनीहरूमा पटक्कै विश्वास गर्दिनँ। 11th आवरमा प्रचण्ड र केपी मिले भने पनि मलाई अचम्म लाग्दैन, किनभने यी त घिउ बेचुवा र तरवार बेचुवा हुन्। यिनीहरूले यत्रो यत्रो ब्लन्डर यिनीहरूले चाहिँ किन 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 ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वमा प्रचण्ड विचलित हुनुपर्ने के कारण थियो मलाई भनिदिउँ त? उनले आम रूपमा आत्मालोचना गर्नुपर्छ, मैले यो कारणले यो गरेको, यो दाहिने देब्रे भनेर हुँदैन।
के कारणले यो पार्टी के कारणले एकता गरेको थियो? के साँच्चै क्रान्तिका लागि हो त? यो यस्तो भ्रान्त कुरा, यस्तो समाजलाई मिसलिड गर्ने कुरा अब पनि हामीले गर्नुहुन्छ? यो त सिधै राजनीतिक अपराध हो, यो क्रान्तिप्रतिको बेइमानी धोका हो, यो यिनीहरूको खान्ते पिन्ते कुरा हो, यो घिउ बेचुवा र तरवार बेचुवाहरूको लडाइँ हो। यसमा न क्रान्ति, हरिबोल गजुरेलले त प्रष्ट भनेको छ नि। हरिबोल गजुरेल, मैले लाइभ, अब मिडियाको कुरा नि पत्यार गर्न सकिँदैन अहिले त, तर मैले लाइभ सुनेको उनले के भनिरहेछ भनेदेखि म एक पक्षलाई मात्रै भन्ने, यी दुवै पक्ष पार्टी फुटाउनेमा उद्धत छन्, क्याटेगोरिकल्ली भनेको छ उनले, एकलाई मात्रै म भन्दिनँ, दुवै पक्ष पार्टी फुटाउनेमा उद्धत छन्, तर पार्टी फुटाउनु पर्यो भने पोलिट ब्युरोमा आउनुपर्छ, हामी पार्टी फुटाउन दिँदैनौँ, सिधेन कुरा। र हरिबोल गजुरेलमा अलिकति पनि लुर रहेछ र अलिकति पनि यसमा राजनीतिक निष्ठा रहेछ भने साँच्चै नै त्यहाँ पार्टी फुटाउने 40% को सङ्ख्या त चाहियो नि त। दुवै पक्षको चाहिँ 40% नहुने गरी चाहिँ बाँकी रहेको 30% यिनीहरूसँग रह्यो भने त उनीहरूसँग त 35 35 मात्रै भयो, 35मा त पार्टी फुटाउन पाइँदैन, अनि कहाँबाट पार्टी फुट्छ त? अब कुरा रह्यो यो सबै रत्यौली गर्ने यिनीहरूलाई छुट कहाँ कसले दियो? यिनीहरूलाई त स्थायी सरकारको लागि हामीले मत दिएको हो, 2/3 दिनुको कारण त्यो थियो। उनीहरूले के भनेको थियो भने स्थायित्व नहुनाले नै हामीले विकास गर्न सकेनौँ, हामीले विकास गर्नु पर्यो भनेदेखि हामीलाई स्थायित्व हुने गरेको चाहिँ सुविधाको बहुमत दिनु पर्यो, हामीले घ्वापै 2/3 गरिदियौँ, अनि यो गर्ने छुट उनीहरूलाई कसले दियो? पार्टी एकताको हिसाबबाट पनि पार्टी एकताको लागि म्यान्डेट छ, अनेकताको लागि म्यान्डेट छैन, यसले अनेकता नै जन्माउँछ। मतादेशको दृष्टिकोणले पनि 2/3 मत हामीले दिएका छौँ, स्थिरताको लागि हामीले चाहिँ 2/3 दिएको, उनीहरूलाई यो गर्ने अधिकार कसले दियो? यो छुट र सुविधा उनीहरूलाई कसले दियो? सब गाई जात्रा हो नि त। भनेपछि यो व्यक्तिगत भन्ने कुरा त प्रष्टै छ नि, यो पदको लागि भन्ने कुरा पनि प्रष्टै छ नि त।
तर नि डाक्टर साहब, जस्तो केपी ओलीलाई स्थायी कमिटी, सचिवालय, केन्द्रीय कमिटी बैठक राख्न चाहिँ केले चाहिँ रोकेको छ? पोलिट ब्युरो बैठक, यी यस्ता बैठकहरू जस्तो केपी ओली सङ्खुवासभाको त्यस्तो कार्यक्रममा गएर त्यत्रो मान्छे अगाडि राखेर भाषणै गरेका छन्। अब यो बैठक राख्न चाहिँ उनी किन खोजिरहेनन्? कोभिडलाई भन्ने भने उनी त्यत्रो कार्यक्रममा सहभागी भएका छन्। अर्को पक्षको आरोप के छ भने सबै ठाउँ बहुमत लुज गरेका छन्, गुमाएका छन्, उनीसँग बहुमत छैन, त्यसकारण केपी ओली यो फेस गर्न सकिरहेको छैनन् भन्ने आरोप लगाइरहेछ। यो साँचो हो कि होइन डाक्टर साहब?
हेर्नु, अब तपाईँ जे मलाई सोधिरहनु भएको छ, सामग्री कुनै सामग्रीमा सिरानी नहालिकन सोधिरहनु भएको, तपाईँले पार्टीको विधान पनि पढ्नु भएको छैन भन्ने देखिन्छ यहाँबाट। पार्टीको विधान पढ्नु, अर्को पक्ष हावा कुरा गर्दै हिँड्न पाइन्छ त हामीले।
होइन, अर्को पक्षले लगाएको आरोप चाहिँ
के छ त पहिला लपजप जस्तो भनौँ न, तपाईँको आँखाको अगाडि बालुवाटारमा चाहिँ महिनौ दिनसम्म मिटिङको नाटक भएको हो कि होइन?
वास्तविकता के छ डाक्टर साहब?
ल भन्नु हो कि होइन? के के भएको ल भन्नु त?
हो डाक्टर साहब, मिटिङ भयो, दुईवटा अध्यक्ष बसे, मिटिङ बनाए, स्थायी कमिटी बैठकले कार्यदल बनायो, दुईवटा अध्यक्ष मिलेर जाने, दुईवटा अध्यक्षको सहमतिमा बैठक बोलाउने, त्यही भन्नु खोज्नु अनि डाक्टर साहबले मलाई त्यही भन्नु होइन, उनीहरूले आरोप चाहिँ किन लगायो होला केपी ओलीले?
अनि जम्मै थाहा रहेछ त अलि, के मलाई सोधे त अलि त्यसो भए?
यो सङ्गीन आरोप भन्छ है त्यो पक्षले।
त्यही त यो घिउ बेचुवा र तरवार बेचुवाको कुरा हो। रातभरि गएर एउटा घिउ बेचुवाले सोध्छ, दिउँसोभरिमा आज मैले 20 रुपियाँ कमाएँ, अब तरवार बेचुवालाई प्रयोग गर्नाले यति भयो, अब अझ तरवार बेचुवालाई चाहिँ डुस दिनु पर्यो, उसले अलिकति मेरो पक्षमा बोलिदियो भने त अर्को 20 रुपियाँ पनि कमाउँछु भन्छ। फेरि उनीहरू कुरा गर्छन्, फेरि चौतारामा आएर बस्छन्, एकले तरवार बेचुवाको बखान गर्छ, अर्कोले घिउ बेचुवाको चाहिँ बखान गर्न थाल्छ। अब यिनीहरू भएटामा आउँ, यिनीहरूले के गरे भने पहिलो दिन सचिवालयको बैठक बसे, यस्तै जद्दोजहद गरेर किन सचिवालयको नराखेको, किन सचिवालयको नराखेको भनेपछि सचिवालयको बैठक बसे। सचिवालयको बैठक बसिसकेपछि केपी ओली बोले, जुरुक्क उठेर हिँडे। जुरुक्क उठेर हिँडिसकेपछि उनीहरूलाई अपमानको अनुभूति भयो। प्रधानमन्त्री चाहिँ किन यसरी बोलेर जाने, यो के हो भन्दा ज्वारी चल्यो त्यहाँ भीम रावल र योगेश भट्टराईको। भीम रावलले बिना प्रधानमन्त्री हामी कसरी बोल्ने, अध्यक्ष नहुँदै कसरी बोल्ने भन्ने कुरा पछि योगेश भट्टराईले पार्टी चाहिँ सिस्टमले चलेको हुन्छ, यहाँ तपाईँले बोलेका सबै कुराहरू त्यहाँ पुग्छन्, पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ भन्ठानेर बोल्नुहोस् न कामरेड भनिदिए योगेश भट्टराईले। यसरी चाहिँ उनीहरूले त्यहाँ जद्दोजहद गरिरहे। अन्त्यमा उनीहरू चाहिँ सचिवालय अनि पोलिट ब्युरोको पनि त्यहाँ चाहिँ हानाहान गरे। उसले भन्यो, उसलाई भन्यो, उसले भन्यो, उसले यसले एउटा भन्यो, त्यहाँ योजनाबद्ध थियो अरे भनेर म सुन्छु।
सबैले एजेन्डा सेट एजेन्डा केही पनि थिएन, केमा कुरा गर्ने भन्ने कुरा केही पनि थिएन। एकमुख लागेर उनीहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, एक पदबाट राजीनामा दिनुपर्छ, त्यहाँ एउटा बोल्छ अरे, यहाँ एउटा बोल्छ अरे, त्यहाँ एउटा बोल्छ अरे, र एक पदबाट राजीनामा दिनुपर्छ भन्ने कुरा मात्रै त्यहाँ आयो। यो सबै कुरा माथि पुग्यो। अनि यता प्रचण्ड र यसलाई यही सन्दर्भमा प्रचण्ड र केपी ओलीको बिचमा वारबेरहरू इत्यादि कुरा भएर अन्त्यमा कुरा मिल्यो। मिलिसकेपछि उनीहरू चाहिँ बैठक बसे। बैठक बसिसकेपछि उनीहरू छुटे, कार्यदल बन्यो, कार्यदल अनुसार गर्ने इत्यादि कुरा भयो। अब यहाँ कुरा के छ भनेदेखि जो क्याबिनेट रिसफलको बारेमा, जो 3जना क्याबिनेट रिसफलको बारेमा मैले 3टा प्रस्ताव राखेको थिएँ भनेको छ केपीले। 2 वर्ष पुगेका जम्मै हटाउने, के के गर्ने, अथवा 3टालाई मात्रै विस्तारित गर्ने, दुई तिनवटा त्यहाँ प्रस्तावहरू दुईजना नेता मिलेर चाहिँ निर्णय गरे। गरिसकेपछि केपीको भनाइमा यो 3जना चाहिँ त्यो अनुसार 3जना मन्त्री तिहार पछाडि ठुलो विस्तार गर्ने सहमति भयो भन्ने छ। अब यो 3जना राजदूतको सन्दर्भमा एकजना चाहिँ समावेशी आधारमा दलित कोटाबाट राखिएकै हो, दुईजनामा यो जसको नाम सिफारिस भएको छ यो प्रचण्डकै नामबाट सिफारिस भएको भनेको छ उनले। अब यो हो कि होइन भन्ने आधिकारिक व्यक्ति हामी दुईजना त होइनौँ, आधिकारिक व्यक्ति हामी होइनौँ।
होइन होइन,
अब यति हामी हेरौँ त मिटिङ नभएको भन्ने कुरा त होइन नि त, मिटिङ त भइराखेको छ। त कहाँ आएर कुरा मिलेको छैन त भन्दा यो 6जनाको जो नियुक्ति, 3जना राजदूत, 3जना मन्त्रीको नियुक्ति र कर्णाली
तिनजना मन्त्री, कर्णाली, अलिकति कर्णाली पनि जोडिएको छ,
अर्को एउटा आइपुग्यो। यहाँको समस्या त्यो, त्यसमा पनि प्रधानमन्त्रीले त्यो अन्तर्वार्तामा के भनिरहेछ भने त्यहाँ माधव नेपालका मान्छे पनि थिए, केपी ओलीका मान्छे, के अरे प्रचण्डका मान्छे पनि थिए, यो मेरो निर्देशनमा भएको कुरा होइन।
प्रचण्डका मान्छे।
अब के हो त यसमा, यो पनि त प्रश्न त चाहियो,
यो त घिउ बेचेर बेचुवा र तरवार बेचुवा नै डाक्टर साहबले भने हो,
अर्को कुरै छैन यहाँ। त्यसपछि बिचमा यो र भन्ने एउटा ल्वाङ्गे आइपुग्यो।
गुप्तचर प्रमुख
त्यो आएपछि सिपी मैनालीहरूको भनाइ चाहिँ के छ भने उता पनि भूतको रूपमा र नै पसेको छ, यता पनि भूतको रूपमा र नै पसेर यो घोस्ट फाइटिङ हो भन्छन् सिपी चाहिँ। ऐसा करो यिनलाई पनि भनेको छ, ओइसा करो उनलाई पनि भनेको छ। उताको तरवार बेचुवा हो, यताको घिउ बेचुवा, हामी किन बिचमा पर्ने?
घिउ बेच।
अहिले हामीले केपीको दलाल रहेछ, प्रचण्डको दलाल रहेछ भनिदिन्छन् बेकारमा। तल लालबुजकडको कमी छैन, यी लालबुजकडलाई किन बजार दिने हो? त्यस कारणले विषय मात्रै राखिदिउँ। लालबुजकड पनि 1.5 अक्कल लगाओस् न त्यहाँ, एकछिन भुलियोस् क्या त्यो पनि ती।
तर नि डाक्टर साहब अर्को कुरा, ल ठिक छ, यो डाक्टर साहबले छोडिदिनु भयो त फलोवरमै छोडिदिउँ हामी होइन। अब मैले यहाँ जान्न खोजेको कुरा, जस्तो त्यो सचिवालयको अस्तिको बैठक सकिएपछि प्रचण्डको प्रस्ताव फिर्ता गर्नुपर्छ होइन भने पार्टी फुट्छ, पार्टी फुटतर्फ गइसक्यो भनेर केपी ओलीका सिपाही भन्छन् है, आजभोलि मिडियाहरूले त्यसरी लेखिरहेको छन्, केपी ओलीले योद्धा छोडेर लुम्बिनी प्रदेशका शङ्कर पोखरेल, 4 नम्बर प्रदेशका पृथ्वी सुब्बा गुरुङ, ईश्वर पोखरेल, गोकुल बास्कोटा जस्ता योद्धा छोडेर प्रचण्डले चाहिँ त्यो फिर्ता ल्याउनुपर्छ, होइन भने बैठकै बस्दैन, पार्टी फुटको सङ्घारमा गइसक्यो भनेर तिनीहरूले बोलिसकेपछि यसको अर्थ चाहिँ के हुन्छ?
होइन, तिनीहरू त सेनामेना हुन्, तर तिनीहरूमध्ये शङ्कर पोखरेलले बोलेको चाहिँ मलाई तात्विक लागेको छ। उनले त्यहाँ के भनेको छ भनेदेखि व्यक्तिका व्यक्तिगत कुण्ठाहरू पार्टीको दस्तावेज हुन सक्दैन भनेको छ। मलाई त्यो कुरा कङ्क्रिट लाग्यो। जस्तो हो अर्कोले पनि एउटाले त्यहाँ भन्यो, त्यो पनि मलाई चाहिँ रिफरेन्सियल लाग्यो। के भने जुन भाषाबाट चाहिँ केपी ओलीमाथि मूलत भ्रष्टाचारीलाई संरक्षित गरेको भन्ने आरोप मात्रै त्यहाँ देखियो, मूलत त्यही देखियो।
हो,
त यी आरोपहरू त प्रचण्डलाई नलागेका होइन नि त। अघि पनि हामीले भन्यौँ भोलि प्रत्युत्तरमा यिनै कुराहरू केपी ओलीले पनि लेखे भने अनि के हुन्छ त? जस्तो मैले बाबुरामले नै भनेको छ, आउटराइट त्यो मैले पनि सुनेको छ, 20 अरब एकलौटी भ्रष्टाचार गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ।
क्यान्टोनमेन्टको कुरा उठाएको थिएँ भने
यस, त्यो छोडेको छ। अनि युएईमा 41 अरब रुपियाँ छ, हिजो तिमी चप्पल लाएर हिँड्ने हैसियतका थिएनौ, आज जुन तिम्रो आर्थिक हैसियत छ त्यो आर्थिक हैसियतको स्रोत के हो भनिरहेको छ प्रकाण्डले। 41 अरबको कुरा त्यो भइहाल्यो होइन। र अब क्यान्टोनमेन्टको 34 अरबको कुरा पनि आइरहेको छ, यो भइहाल्यो।
34 अर्ब
अनि मेलम्ची त त्यो मै पनि भन्छु, नेपालको इतिहासमा सबभन्दा ठुलो राष्ट्रघात मेलम्ची हो। पछिल्लो चोटि चाहिँ सिएमसी कम्पनीलाई खानेपानी मन्त्रालयले भुक्तानी दिन बाँकी 36 करोड मात्रै थियो। सिएमसी कम्पनीलाई यिनीहरूले यहाँबाट लखेटे, नयाँ ठेक्का गरे र 2 अरब 52 करोडमा नयाँ ठेक्का चाहिँ गरियो। यो साफ घोटालासँग जोडिएको कुरा थियो। अहिलेसम्म मेलम्ची आइसकिरहेको छैन, यो ठुलो राष्ट्रिय अपराध हो। त्यसपछि जति पनि काठमाडौँ उपत्यकाभित्रका सडक विस्तार इत्यादि ठेक्काहरू छन् तिनको घरमै गएर प्रचण्ड चाहिँ डेरा बसेको भन्ने छ। यो पक्कै पनि मिलीभगत हुनुपर्छ। अनि बिना मगरले यो गर्नुको पछाडि 4 अरबको पानी व्यवसाय हुन्छ भन्ने छ काठमाडौँमा। ती माफियाहरूको लागि मेलम्चीको घाँटी निचोरिएको भन्ने कुरा छ। संयोगले यो कुरा मैले भने, तर यसलाई एक ठाउँमा लिपिबद्ध गरेर प्रचण्डले केपीले प्रचण्डको
केपीले जिहाद छेडे भने।
पत्रको प्रतिउत्तरमा डकुमेन्टेसन गर्दै भने अनि त्यो गर्न पाउँछन् कि पाउँदैनन् त उनले? मैले फेरि केपी ओलीलाई बचाउन खोजिरहेको छैन। उनका जति पनि भ्रष्टाचारका वारदातहरू छन् त्यो मैले त गलत छैन, त्यो ती सबै वारदातहरू केपी ओलीसँग जोडिएका नै छन्। तर यिनीहरूले यो कुरा आज मात्रै किन उठाए भन्ने कुरा आयो। हिजो यी कुराहरू किन उठाएनन् जुन बेला यो भ्रष्टाचार वास्तवमा भइराखेको थियो? किन त्यति बेला उनीहरू मौन त साधे त?
तर नि डाक्टर साहब, जस्तो यसअघि पनि छलफल हुँदा विवाद हुँदा केपीको विपक्षमा जति सचिवालयका देखिन्थे, अहिले देखिएका पात्रहरू तिनीहरू केही न केही गरी कुनै पनि बेला आकाशको मेघ हावाले टुक्रा टुक्रा पारे जस्तो यिनीहरू टुक्रा टुक्रा हुन्थे पाँचजना। यसपालि केपीले धेरै प्रयास पनि गरे, तर उनीहरू पाँचजनाकै मत हो के प्रचण्डको प्रस्ताव हामी पाँचजनाको साझा प्रस्ताव हो भनेर एक गढ भएका छन्। वामदेवलाई फकाउन खोजे केपीले, त्यो पनि सफल भएनन्। माधव नेपाललाई फकाउन खोजे, सफल भएनन्। किन अहिले उनीहरू एक गठ भएर लागेका छन्? अहिले के साँच्चीकै उनीहरू प्रचण्डको पक्षमा उभिएको सङ्केत हो डाक्टर साहब?
होइन, त्यस्तो होइन। केपी ओलीको व्यवहार अहङ्कारी दम्भपूर्ण छ नि त। केपी ओली जति हामीले अघि तर्क गरेका छौँ, केपी ओली चाहिँ महान अनि यी दैत्यहरू अगाडि बढिरहे भनिराखेका होइनौँ नि हामीले। हामीले के भनिराखेका हौँ भने केपी ओली वास्तवमा एउटा जहाँ छन् त्यो अनुकूल लिडरसिप दिनबाट चाहिँ चुकी नै रहेका छन्। तर केपी ओली मात्रै यसरी चुकेका नेता होइनन् भन्ने यसको तर्क के। यिनीहरूसँग केही न केही कमजोरी हुनुपर्छ, ती कमजोरीमाथि चाहिँ केपी ओलीले यो राज गरिरहेको हुनुपर्छ भन्ने। जस्तो भनौँ न, यही नै अहिले चाहिँ यो 6 जनाको नियुक्तिको कुरा सहमतिबाट नै गर्ने, तिहार पछाडि जे जो गर्नुपर्ने हुन्छ गर्ने भन्ने नै वास्तवमा त्यो अन्डरस्ट्यान्डिङ रहेछ भने त अनि विचारणीय भएन विषय। अहिले जस्तो भनौँ न, अहिले अर्थमन्त्री त लामो समयदेखि खाली थियो, सहरी मन्त्री पनि उपेन्द्रको पालादेखि नै खाली थियो। सहरी, अर्थ, अर्को कुन छ,
सञ्चार गोकुलदेखि
सञ्चार पनि गोकुल काण्डपछि नै खाली थियो। अनि यो पूर्ति गर्नु परेन त अहिले कुरा अलिअलि मिल्न खोजिरहेछ नि त।
स्वाभाविक नै हो यो त।
स्वाभाविक खाली कुरा के भने यो एकलौटी भएको छ, त्यो कुरा चाहिँ सत्य हो।
तर अब यी पाँचजना छजना पाँचजनाको जुन ग्रुप छ यसलाई केपी ओलीले विच्छेद पार्न सकेनन्, यिनीहरूलाई यताउता बनाउन सकेनन् भने अब प्रचण्डले त्यो प्रस्ताव फिर्ता लिनुपर्छमा गएका छन्। प्रचण्डले प्रस्ताव फिर्ता लिएनन् भने भोलिको बैठक बस्छ कि बस्दैन डाक्टर साहब?
बस्दैन, त्यो त बस्दैन, कसरी बस्छ?
बस्दैन भोलि।
बैठक त के कुरा पनि हुन सक्दैन भनिसकेको छैन प्रेस सल्लाहकारले।
त्यति मात्रै होइन, केपी ओलीले त माधव नेपालसँग प्रचण्डसँग म अब सँगै हिँड्नै सक्दैन, सँगै अगाडि बढ्नै सकिँदैन भनेर भनेका कुराहरू पनि आइसके।
होइन, त्यो त क्लियरिकल कुरा भयो। प्रचण्डले बालुवाटारमा जाँदै जान्न भने यी त तरवार बेचुवार हुन् के बाबु।
यो पनि अझै त्यहीमा थियो।
ए त्यो अब प्रचण्डले त्यत्रो, प्रचण्ड त झन् नेता हो नि त। केपी ओली त कार्यकारणले 14 वर्ष बसेको हुनाले मात्रै एउटा टेक्निकल लिडर हो के, प्रचण्ड त लिडरै हो नि। त्यत्रो त त्यस्तो हुन्छ भने तपाईँ केपी ओलीबाट के आशा गर्नुहुन्छ?
त्यसो भए प्रचण्डले प्रस्ताव फिर्ता नलिँदासम्म बैठक बस्दैन।
होइन, त्यस्तो त्यो एउटा उनीहरूले त्यो भनि नै राखेको छ।
विष्णु पौडेल 2-3 पटक दूत भएर गए, तर प्रचण्डले चाहिँ निराशाजनक जवाब फर्काए। खुमलटारमा र बालुवाटारमा यति बेला आफ्ना आफ्ना समूहसँग पार्टी फुटाउने तरिकाको छलफल अगाडि बढिरहेछ भन्ने हामीले अहिलेसम्मको सूचना यो छ।
ठिक छ त, एक थरी जस्तो उनीहरू ऊ पक्ष चाहिँ पार्टी फुटाएर गयो भने अनि त्यसको वैधानिकताको प्रश्न हुन्छ। केपी ओलीलाई त के बितेको छ, सरकार चलिराखेको छ, सेना प्रहरीले सालो ठोकिहाल्छ, यिनीहरूलाई त देश जनतासँग मतलब छैन। यिनीहरूलाई के मतलब छ? जनता कोरोनामा डुबिराखेको छ, यिनीहरू रमाइलो गरेर बसिराखेका छन्, के मतलब छैन नि यिनीहरूलाई।
त्यसो भए के हुन्छ त डाक्टर साहब, यिनीहरूले फिर्ता नलिने, दुवैतिर फुटको तयारी गर्ने, अब केपी ओलीले त राष्ट्रपतिलाई भेटेर अध्यादेशको फेरि तयारी गर्दैछन् पार्टी फुटाउने भन्ने पनि आयो, तर शीतल निवास त्यसमा सकारात्मक छैन, त्यसकारण केपीलाई अप्ठ्यारो भएको छ। केपी ओली सङ्कटकाल लाउने, मध्यावधि घोषणा गर्ने अथवा यो मध्यावधि भनिहालेँ मैले, यो पार्लियामेन्ट नै भङ्ग गर्ने तयारीमा केपी ओली छन् भन्ने आरोप लागिरहँदा तपाईँ चाहिँ निकासको बाटो के देख्नुहुन्छ डाक्टर साहब?
होइन, यो त आरोपको कुरै होइन नि त। प्रधानमन्त्री भनेको त एउटा पावरफुल पोजिसन हो नि त प्रधानमन्त्री भने। अब वेस्टमिनिस्टर सिस्टमको प्रधानमन्त्री चाहिँ सेन्सिटिभ हुनुपर्छ भन्ने यसको भ्यालु हो, तर यिनीहरूले त त्यो बाटो छोडिसकेका छन्। गिरिजाकै बाटो न हो यो। गिरिजा कति स्वाट थिए त, छँदाछँदैको बहुमतलाई कसरी बर्बाद गरेर कसरी काङ्ग्रेस आजको 50मा आयो सबैले देखिरहेछ नि त।
देशै आज यो अवस्थामा आयो।
अनि त त्यस्तै त हुन् नि केपी ओली भनेका, ए ट्रम्प जस्तै हुन् केपी ओली भनेका। ट्रम्प, पुटिन, मोदी, गिरिजा, ओलीमा केही पनि फरक छैन।
त्यसो भए यो यता बहुमत पक्ष भइरहने सचिवालयमा 5 जना एक ठाउँमा आइरहने, प्रचण्डले प्रस्ताव पनि फिर्ता नलिने हो भने केपी ओलीले के गर्न सक्लान्? हाम्रो यो एउटा प्रिडिक्सन गरौँ न डाक्टर साहब।
केपी ओलीले केही गर्नै पर्दैन, गर्न चाहेको त प्रचण्डहरूले के गर्न सक्लान् भन्नु न मलाई बरु।
तिनीहरू त के छ र हातमा के पनि छैन।
केपी ओलीले के गर्नु पर्यो? त्यसो भने रोइरहन्छन् उनीहरू, केपी ओली शासन गरिरहन्छन्, कुरो सिद्धियो।
तिनीहरूले संसदीय दलमा केपी विरुद्ध बहुमत पेश गरेर केपी ओलीलाई संसदीय दलबाट हटाउन सक्छन् कि सक्दैनन् प्रचण्डहरूले?
संसदीय दलबाट हटाउन सक्छन्,
त्यो बेला केपी ओलीको प्रधानमन्त्री कायम रहन्छ
त्यो बेला मध्यावधिमा जान्छन्।
केपी ओली? त्यो सम्भावना कति देख्नुहुन्छ डाक्टर साहब?
हाई सम्भावना त्यही छ
सबभन्दा बढी मध्यावधिमा जाने सम्भावना,
मध्यावधि, किनभने अर्को बाटो नै छैन यसको।
मिलेर जाने सम्भावना कति देख्नुहुन्छ?
होइन, मिलेर जाने भए त यो सबै कसरी गर्थे र?
ए भनेपछि अब मध्यावधि नै हो अबको।
मध्यावधि प्रधानमन्त्रीले गर्ने त्यो हो क्या, उनले के गर्छन् त्यो म भन्न सक्दिनँ।
तर कतिपयले के भन्छन् भने देश यस्तो कोरोनाको महामारीमा छ, यति बेला संसदको बैठक आह्वान गर्नुपर्ने, पूर्व सभामुखहरूले दुई दुई पटक भनिसके संसद बोलाऊ भनेर, नेकपाले पनि, नेकपाका केही सांसदले अथवा जनता समाजवादीकाले भनिसके, तर काङ्ग्रेसले किन संसद बोलाउनेतिर लागेको छैन? काङ्ग्रेसको शेरबहादुर देउबा र केपी ओलीको बिचमा केही न केही टेन्टेन मेन्टेन भइरहेछ, केपी ओली संसद बोलाउन नचाहने, प्रमुख प्रतिपक्षले त्यो रोकेर बसिराख्ने अवस्थाले गर्दा के साँच्चीकै केपी ओली र शेरबहादुरको केही यहाँ खिचडी पाक्दैछ?
अब यो जनता समाजवादी भनेको यो बाबुरामवाला होइन त, अनि बाबुरामले त त्यो पार्टी फुट्यो भने प्रचण्डसँग कार्य एकता गर्छु भने होइन त।
हो। अनि उनीहरूले त माग गरिरहन् 25% पुगेन उनीहरूलाई संसद बोलाउन त 25% चाहियो संसदको, त्यो पुगेन। काङ्ग्रेसले साथ दिनुपर्ने दिएन, किन काङ्ग्रेसले दिएन भनेर अर्थपूर्ण मानिरहेछन्।
होइन, किन दिने त, जब काङ्ग्रेसलाई त पीडा छ नि त। यो जुन कोको होलो यिनीहरूले गरिराखेका छन्, यो कोको होलो चाहिँ अब क्षणिक दृष्टिकोणले स्वादै लाग्छ होला मान्छेलाई, तर यो त म्यान्डेट होइन नि त, यो सही अभ्यास होइन नि त।
तर संसद बोलाउन केपी ओली पनि रुचि देखिरहेको छैनन्, किनभने उनी अध्यादेश मार्फत कुनै विधेयक ल्याएर पार्टी फुटाउने
होइन, अब संसद किन बोलाउनु अहिले त मै भन्छु संसद किन बोलाउनु, किनभने अहिले कोरोनामा छौँ, अहिले त फोकस हामीले हुनुपर्ने त कोरोनामा हो। संसद बोलाएर फेरि के यिनी ज्वाइँहरूलाई पोस्ने बाहेक त त्यहाँ के हुन्छ र अरू?
भनेपछि अब डाक्टर साहबले देखेको प्रचण्डहरूले यदि बहुमत साबित गर्न खोजे संसद दलमा भने केपी ओलीले संसद विघटन गर्छन्
उनको बाध्यात्मक अवस्था त्यो हुन्छ। किनभने जस्तो यही भनौँ न, माने यति गरेर भोलि प्रचण्ड प्रधानमन्त्री भए, अब यही नीति चाहिँ केपी ओलीहरूले अख्तियार गरे भने तपाईँ कुन नैतिकताले यो गलत हो भन्न सक्नुहुन्छ त्यो बेला? जस्तो झलनाथ सरकारको के काम छ, यसले अहिले राजीनामा दिनुपर्छ, भोलि नै विघटन गर्नुपर्छ भनेर अनेक पटक केपीले भनेको रहेछ। अब झलनाथले त्यो भने भने के नैतिकताले तिमीले यो के भनेको भन्न सक्ला नि त, केपी ओलीले सक्ला नि त केही? त्यसकारण हामीले यो सिस्टममा चाहिँ अलिकति भ्यालु राख्नुपर्छ, यसको मर्मलाई बुझ्दिनु। यो सिस्टम हामी मानेका हौँ भने हामी कम्युनिस्ट पार्टी हौँ, हामी निर्दलीय हौँ, हामी व्यक्तिवादी हौँ भने यिनीहरूले जे गरिरहेछन् त्यही गरे हुन्छ। तर हामी लोकतान्त्रिक सिस्टममा हौँ भने त लोकतन्त्रका त सर्टेन मानक सिद्धान्तहरू हुन्छन्। ती मानक सिद्धान्तहरू भनेका चाहिँ पहिलो त जनमत के को लागि आइराखेको छ? जनमत त आजको लागि त जनमत आएको होइन। तपाईँलाई यो जनमतको बर्खिलाप जानु छ भने तपाईँले मध्यावधिमा गएर फेरि नयाँ ताजा जनमत लिएर आउनुपर्छ तपाईँले,
भने त्यो केपी ओलीले त्यो गर्न सक्छन्।
होइन? अब केपी ओली त बिचरा उनले त अब उनको त किनभने उनले मैले व्याख्या गरे जस्तो उनले व्याख्या गरे, उनी त एकजना के भने एउटा मूढाग्रही शासक हुन् नि त हो नि उनी त। तर उनले त जस्तो अहिले जुन मैले त्यो अस्ति जुन AP1को अन्तर्वार्ताको पत्रकारको जुन एउटा लाचारी मैले त्यहाँ देखिराखेको थिएँ, त्यो आधारमा यो प्रायोजित छ भन्ने मैले त्यहाँ स्पेल आउट गरेको थिएँ। अहिले के कुरा सिद्ध भयो भने वास्तवमा त्यो प्रायोजित थियो भन्ने कुरा सिद्ध भयो। यहाँ हुन्छ नि त अप्ठ्यारो। अब राजेन्द्र बानियाको के हो भनेर आउन बाँकी नै छ।
मैले अन्तर्वार्ता ल्याएँ तर खुल्नै सकेन, त्यो कुरो आउनै सकेन,
यस, अब मैले जो यो मैले आजदेखि भने हो र, यो त नेपाली मिडियाभित्रको जुन दुष्चरित्र हो त्यो यस्तो छ भन्ने कुरा मैले 20 वर्ष अगाडि उठाएको हो नि त, आज पुष्टि भयो नि त यो कुरा।
आज थाहा हुँदैछ।
तर मैले कहिले पनि यस बापत रिकग्निसन पाएँ त? हाम्रो समाज त त्यस्तो हो नि त।
अब नि डाक्टर साहब, यहाँ दुई पक्षको बिचको आरोप प्रत्यारोप एकदमै तल्लो स्तरमा गइसकेको छ। सामाजिक सञ्जाल चलाउने सञ्चार माध्यम हेर्नेहरूले त्यो थाहा पाइसकेका छन्। प्रचण्ड पक्षले केपी ओलीलाई दुत्कार्ने, केपी ओली पक्षले प्रचण्ड पक्षले दुत्कार्ने, यो चलिरहेछ। गोकुल बास्कोटाले त हिजो युद्ध भारतमा बसेर नेपाल विरुद्ध युद्ध गरे हुनाले प्रचण्डलाई राजद्रोहको मुद्दा लाउनुपर्छ भनेर बोलिसकेपछि के त्यता पनि जाने हो विषय?
अब यो चाहिँ यिनीहरूको यो फ्ल्याङ्क किक हो यो। अब केपी ओलीको गोकुल बास्कोटा एउटा कार्यकर्ता सिन्धुपाल्चोकमा कुटिन्छ अब
गोकुल बास्कोटाको कार्यकर्ता
कार्यकर्ता, किनभने उसले यहाँ मुख छोडेको छ, उहाँ उसले हात छोड्छ। फ्ल्याङ्क किक भनेको चाहिँ यो हो, खेलको नियम मान्नुपर्छ भनेको यो हो। प्रचण्डको राजद्रोह थियो भने ती राजद्रोह हुन् कि होइनन् भन्ने समय यो हो र यो त शान्ति प्रक्रिया अन्तर्गत राजद्रोह लगाएका सबै कुराहरूलाई मिना दिने शर्तमा न आजको प्रक्रिया अगाडि बढेको थियो। केही कख नै थाहा छैन गोकुल बास्कोटा, यो त फ्ल्याङ्क किकमा उनीहरू के छाडा अराजकहरू हुन् यिनीहरू हुन् कि जे पनि भन्नुहुन्छ, जे पनि जस्तो भनौँ न, किन यसको जग फेरि प्रचण्डले नै दिइरहेछ। प्रचण्डले जुन पत्र लिएर आए त्यसको जवाब यस्तै हुने थियो त्यहाँ। तिमीले जे पनि भन्नुहुन्छ भने मैले किन तिमीलाई यो भन्नु नहुने भनेको न हो। त्यसकारण मैले भने सर्टेन यो सिद्धान्तले चाहिँ सर्टेन मानक सिद्धान्तको अपेक्षा गर्छ, जस्तो एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी भन्छ क्या यसले। हामीलाई थाहा छैन र यिनीहरू जम्मै गएर दिल्लीमै गएर 12 मुद्दे गरेर माओवादीलाई टेकल गर्, त्यसो भने उनलाई पनि राजद्रोहको लाउन चाहन्छौँ हामी। लाग्दैन त राजद्रोह, लाग्दैन त?
गोकुललाई
12 मुद्दे त्यहीँ बसेर गरे होइन, यो चाहिँ त्यहाँ बसेर गरौँ।
अनि किन बोले होला त त्यत्रो सञ्चार मन्त्री भइसकेका मान्छे?
फ्ल्याङ्क किक भनेको नि त्यही हो नि, फ्ल्याङ्क किक भनेको त्यही हो।
अब नि डाक्टर साहब, यति स्तरमा पुगिसकेपछि अर्को थरी नेकपाभित्रकै तत्कालीन एमाले खेमाका अझ माधव नेपालका प्रेस सल्लाहकार भइसकेका नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालको एउटा स्ट्याटसको बारेमा म यहाँ डाक्टर साहबसँग कुरा गर्छु। वास्तवमा प्रचण्ड पद लोलुप होइनन्, प्रचण्ड पद लोलुप हुन्थे भने यी पात्र जो झलनाथ खनाल, माधव नेपाल, राष्ट्रपति विद्या भण्डारी, केपी ओली स्वयं अझ शेरबहादुर देउवा, यी सबैलाई प्रधानमन्त्री बनाउनलाई टेकेसो त प्रचण्ड भएका हुन्। अनि कसरी प्रचण्ड पद लोलुप? प्रचण्डले सहयोग नगर्दा भए न विद्या भण्डारी राष्ट्रपति बन्थे न केपी ओली प्रधानमन्त्री बन्थे, यो त सुहाउने कुरो भएन भनेर उनले बोले। भनेपछि यो नेकपा एमालेकै लिगेसी बोकेर आएका त्यो स्तरका नेताले यो बोलेपछि अब झगडा कुन स्तरमा छ?
अब विष्णु रिजालले जुन हाइटमा उठेर जे भने उनले त्यो भन्ने उनको त्यो हाइट हो र भने नि पदकै कुरा गर्ने भने उनी जुन परराष्ट्रका डिपुटी छन् के हैसियतमा कसले बनाइदिएको त्यो सोध्नु न एकपल्ट। उनलाई परराष्ट्रको डिपुटी हुने कुन चाहिँ योग्यताले सपोर्ट गर्छ एकचोटि सोधिदिनु त मलाई, अनि म अर्कोचोटि यसको उत्तर दिन्छु। मैले पनि यो सुने, विष्णु रिजालले नै केपी ओलीलाई नै फ्ल्याङ्क किक हान्ने त्यो हाइट भइसकेछ विष्णु रिजालको। इमान्दार भनौँ त उनी जुन विष्णु रिजाल जे जे हैसियत पाएका छन् गएको 10 वर्ष, त्यसको स्रोत के हो यति मात्रै भनिदिउन्, त्यसपछि म दोस्रोचोटि तपाईँलाई यसको जवाफ दिन्छु। यस मान्छेले एउटा लेभलमा बोल्नु पर्दैन भने जति बोलेका छन् विष्णु उनको त्यति बोल्ने कहाँबाट आएको त्यो स्ट्रेन्थ मलाई भनिदिनु त, एउटा हुँदैन। यो यिनीहरूले जुन दुधे बालकहरूलाई यिनीहरूले जस चाहे चाहिँ सूर्य थापाको भनौँ, त्यो रिमालको भनौँ, गोकुलको भनौँ, यी दुधे बालकहरूलाई यिनीहरूले जुन एकैचोटि आकाशमा पुर्याउने जुन एउटा शैली अवलम्बन गरे नि, त्यसको चाहिँ दुष्परिणाम हो यो। सबैले आफ्नो एउटा सहज प्रक्रियाबाट, उनीहरू युवाहरू हुन्, उनीहरूसँग प्रतिभा छ, उनीहरूले नेतृत्वको जिम्मेवारी पाउनुपर्छ भन्ने कुरामा मेरो दुई मत छैन। तर सबै एउटा भनौँ न त्यो जुन ठाउँमा चाहिँ विष्णु रिजाल पुगे हिजोदेखि त्यो ठाउँमा त मुस्किलले युवराज गेवालीहरूले बस्नुपर्ने हो, ईश्वर पोखरेलहरूले बस्नुपर्ने हो। त्यो ठाउँमा आज दुर्भाग्यले उनीहरू पुगिसकेपछि उनीहरूमा यो बौखलाहट आइराखेको छ। यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। उनीहरू ए बाबा त्यसो भने विद्या भण्डारी चाहिँ प्रचण्डले प्रचण्डले त्यो मदन भण्डारीको श्रीमती नभएको भए त्यहाँ पुर्याउन सक्थ्यो होला त प्रचण्डले तिनलाई?
खै त जीवराजको श्रीमती त खै
खोइ त जीवराजको श्रीमती माग्ने भएर हिँडिरहेको छिन् त फेरि त्यहाँ। मोहनचन्द्र अधिकारी त मागेर हिँडिरहेछन् त त्यहाँ। अनि त्यो नदेखिकन बोलेको विष्णु रिजालले कि त्यो थाहा पाइकन यो कुरा बोलेको? यस्तो किसिमको बोल्नु हुँदैन, सुहाउँदैन। तर म उनीहरूलाई केही पनि दोष दिन्न, किनभने यिनीहरू नै हुन् नि। हिजै आज हो र उनी चाहिँ प्रेस सल्लाहकार भएको चाहिँ माधव नेपालको आजभन्दा कति 10 वर्ष अगाडि होला उनी चाहिँ।
10 वर्ष अगाडि माधवदेव प्रधानमन्त्री हुँदा
अनि कति वर्षका थिए होला त उनी त्यति बेर?
25 वर्षको
अनि त्यस्तो पनि हुन्छ कहिले? हो यो यिनीहरूले भनौँ न, अब यिनीहरूले जुन के भन्ने यिनीहरूलाई? त्यस कारणले उनको स्रोत तपाईँ खोज्नुहोस्, उनी कसको ज्वाइँ हुन्, कसको भतिज हुन्, हो त्यस कसैको ज्वाइँ हुँदैमा ठुल्ठुलो बोल्न पाइन्छ?
मलाई थाहा छ डाक्टर साहब।
त्यस्तो पनि हुन्छ राजनीतिमा। त्यस कारण मैले हिजो
फेरि त्यो ज्वाइँ फेरि अर्को के उनी जसको ज्वाइँ हुन् ती ससुरा चाहिँ अर्को गुटका छन्, ससुराको नि बचाउ गरेदेखि ऊ दुईटा डुङ्गामा खुट्टा राखेर हिँडिरहेछन् क्या।
त्यस्तो होइन बाबु, यो त घिउ बेचो र तरुवार, यिनीहरू त के हुन्छन् भोलि यिनै भनौँ न, यिनै राजन भट्टराई माधव नेपालको पनि सल्लाहकार थियो होइन?
हो
अनि अहिले त्यसो भने केपीका कसै सल्लाहकार, यिनै सूर्य थापा झलनाथका सल्लाहकार थियो होइन?
जलनाथ हो,
यी घिउ बेचो र तरुवार बेचो हुन् बाबु।
यति छर्लङ्ग भयो पारिदिनु भयो नि डाक्टर साहब।
यहाँ यिनीहरूको कुनै जात हुँदैन, यिनीहरूको कुनै जात हुँदैन, यिनीहरूको कुनै सिद्धान्त हुँदैन, कुनै विचार हुँदैन। यिनीहरू बास जसरी पनि घिउ बेच्छन्, तरवार बेच्छन्, काम यति हो यिनीहरूको, नाफा कमाउँछन्।
अब नि डाक्टर साहब त्यसो हो भनेपछि अब म अन्तिमतिर छु डाक्टर साहब। जस्तो अघि पनि मैले अलिकति कोट्याएको थिएँ, नेकपाभित्रको एउटा समूह ओली समूह शेरबहादुरहरूसँग छलफल बढाउने, प्रचण्डको अर्को समूह सिटोला र विमलेन्द्र निधिहरूसँग सल्लाह गरेर केपी विरुद्ध चाहिँ नि अब फुटेर त्यसरी समीकरण बनाउने भन्ने तयारीमा काङ्ग्रेसका दुईटा गुट नेकपाका दुईटा गुटसँग खेलिरहेको भन्ने कुराहरू बाहिर आएको छ। यस्तो अवस्थाले के गर्छ, के सङ्केत गर्छ? व्यवस्थामाथि नै कतै धराप उत्पन्न हुने त होइन भनेर प्रश्न उठ्न थालिसक्यो डाक्टर साहब।
अब यो त प्रकाश चन्द्र लोहनीले त्यही बेला भन्नुभएको थियो जुन बेला एमाले यो धन्दा गर्थ्यो, यो 52-53तिरको कुरा हो, ठ्याक्कै यही धन्दा गर्थ्यो एमाले।
हजुर,
अनि एमाले त्यसमा एक हदमा सफल भएर राप्रपाको चन्द घटकलाई उठाएर एउटा संयुक्त सरकार बनायो।
चन्द
त्यसको जवाफमा सूर्यबहादुरलाई उठाएर काङ्ग्रेसले फेरि अर्को आफ्नो संयुक्त सरकार बनायो।
अर्को बनाइदियो।
यो कुनै नयाँ कुरा होइन। म अहिले प्रकाश चन्द्र लोहनीलाई सम्झन्छु। त्यति बेला उनले के भनेको थिए, ठिकै छ, तिमीहरू हाम्रो पार्टीमाथि खेल, तिमीहरू पनि कहिलेसम्म खेल्दा रहेछौ हेरौँला भनेको थिए। आज चाहिँ कथा दोहोरिन खोज्दैछ। जहाँसम्म व्यवस्थाको प्रश्न छ, यो व्यवस्था त कहिले गइसक्थ्यो, तर विकल्प छैन नि त। हिजो पो राजा थियो, अब अहिले त राजा छैन। अनि यो व्यवस्थालाई फालिदिन्छ त कसले फालिदिन्छ? सुरेन्द्र भण्डारीले कि ज्ञानेन्द्र शाहले, शाहीले? मैले त आफ्नो औकात देखेको छैन, यिनै हुन् साथीहरू बजारमा देखिएका, ती दुईजनाले यो व्यवस्था फाल्ने हो त? यदि उनीहरूसँग त्यो सामर्थ्य भयो भने त यो व्यवस्था त कहिले जान्थ्यो, कहिले जान्थ्यो। त्यस कारणले यो व्यवस्थाको विकल्प हामीले शराब त मध्ये डिङ्गाको शराबले झिँगाको शराबले डिङ्गा मर्दैन भने जस्तो यो व्यवस्था यो व्यवस्था भन्दैमा यो व्यवस्था जाने होइन। यो व्यवस्था किन छ भने यसलाई चाहिँ गतिलो जवाफ दिन सक्ने कोही पनि छैन।
त्यसो भने डाक्टर साहब, अब सबैभन्दा आधार बेस भनेको यो व्यवस्थाको नेकपा नै छ, अहिले ठुलो पार्टी पनि नेकपा छ। अब भोलि बैठक बसेन भने अब केपी ओली पक्षले त बैठक नराख्ने भइहाल्यो। प्रचण्ड पक्ष अहिले यति बेला केपी ओलीको पक्षमा गइसकेका भनेका तत्कालीन माओवादी खेमाका हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेलहरूसँग प्रचण्ड यति बेला खुमलटारमा बसिरहेको हामीले सूचना पाएका छौँ र उनीहरू जसरी हुन्छ केपी ओलीलाई यसपालि देखाइदिने नै तयारीमा छन् भनेर सुनिन्छ र केपी ओली पक्ष पनि छोड्नेवाला छैन। अब यो रस्साकसी कसरी टुङ्गिन्छ, यो त हामीले आज कन्क्लुजन त निकाल्नै पर्यो डाक्टर
होइन, यो त प्रश्नै छ नि त। यो विधान त कसैले पनि केही गर्न सक्दैन, यो अन्तरिम व्यवस्था हो। विधानअनुसार कसैको बहुमतले कोही पनि हट्दैन यहाँबाट, कसैले कसैलाई हटाउनै सक्दैन।
साहब।
अब संसदीय दलमा जानु पर्यो। संसदीय दलमा बहुमत अल्पमतको खेल हो भने त्यो एउटा खेल हुनसक्छ, त्यो अध्याय त बाँकी नै छ
अब त्यति हो विकल्प।
होइन, त्यो एउटा अध्याय बाँकी छ। अनि त्यसपछि चाहिँ हाउस बोलाउने कुरा होला, हाउस बोलाउनु अगाडि मध्यावधि भइहाल्छ, त्यसपछि अदालतमा जान्छ विषय, किनभने संवैधानिक मध्यावधिको लागि संवैधानिक व्यवस्था छैन। तर यति हुन् विकल्प, योभन्दा अर्को यहाँ केही कुरै हुन सक्दैन।
अब आ गरेर बसेका छन् अघि जुन पात्रहरूको नाम लिनुभयो तपाईँले, व्यवस्थाको विकल्पमा बसेका पात्रहरू केही समय अगाडि पत्रकार सम्मेलन गरे, मङ्सिर 20 पछि आन्दोलनको घोषणा नै गरेका छन्। उनीहरूले सकेसम्म सैनिकलाई टेकओभर गर्न उच्काइरहेको कुराहरू, यदि त्यो भएन भने नागरिक सरकारको माग गरेर अब राज संस्था बिउताउनुपर्छ भनेर आइरहेछन्। अब त्यो कतिको भरपर्दो, त्यो कस्तो देख्नु भएको छ डाक्टर साहबले? नाम त अघि लिइसक्नुभयो तपाईँले।
होइन, अब नागरिक सरकार बन्यो भने त्यसको प्रधानमन्त्री सुरेन्द्र केसी नै भनेका छन्। मैले मेरो प्रधानमन्त्रीत्व तत्काल सम्भव देखाएको छैन। अब सेनासँग त म नियमित सम्पर्कमा छु, ऊ सैनिक कु गर्नेपट्टि छैन। अब तपाईँ आफै अनुमान गर्नुहोस्।
त्यो दुइटै हुँदैन त्यसो भए। यदि भयो भने सुरेन्द्र केसी प्रधानमन्त्री,
होइन, साथीहरू चाहन्छन् सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ, होइन म त्यो भन्दिनँ।
अबको विकल्प सुरेन्द्र केसी प्रधानमन्त्री हो होइन, व्यवस्थाको विकल्प भने व्यवस्था।
होइन, मैले त नेपालमा इमरान खानको परिकल्पना गरेको छु।
हजुर,
त्यसको लागि अझै हामीले लगानी गर्नुपर्छ, बौद्धिक बहस गर्नुपर्छ, नागरिक जागरण ल्याउनुपर्छ, अझै हामीले मेहनत गर्नुपर्छ। किनभने यो नेतृत्वबाट हामीले परिणाम पाउँदैनौँ र यो नेतृत्व नेपाल र नेपालीको लागि होइन, यो उनीहरूका लागि हो जसले आफ्नो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरीलाई मेयर बनायो, बुहारीलाई मन्त्री बनायो, सालीलाई राजदूत बनायो। ती कहिले पनि नेता अब कहिले बुझ्छन् त यिनीहरूले यो कुरा? यति त बुझिदिनु पऱ्यो नि त।
अब समय आइसक्यो जस्तो छ डाक्टर साहब।
अब उनीहरूले त्यो कुरा बुझे भने जति चाँडो उनीहरूले त्यो कुरा बुझ्छन् त्यति नै चाँडो यो विकल्प बन्छ। होइन भने मैले भने म अहिले प्रधानमन्त्री हुन गइराखेको छैन, जो साथीहरू मलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ सेनासँग म नियमित सम्पर्कमा छु, ऊ सैनिक कु गर्नेपट्टि छैन।
छैन, यही व्यवस्था रहन्छ भन्ने डाक्टर साहबको तर्क।
होइन, त्यो नभनौँ न हामी, त्यति मात्रै हामी भनौँ यो व्यवस्था त अब जनताको लागि भनेर उनीहरूले ल्याएका थिए, देश र जनताको लागि त्यो व्यवस्था त भएन नि त, उनीहरूको लागि भयो नि त। यो त खालि के भयो भने राजाको ठाउँमा आफू आउने कुरा मात्रै भयो। राजाको ठाउँमा कुनै अर्को आउँदैमा नेपाली जनतालाई के हुन्छ त? जस्तो म काठमाडौँमा 2030 सालदेखि यहाँ छु होइन, म भन्छु 2057 सालदेखि यो घरको धारामा चाहिँ पानी आउँदैन भने यो व्यवस्थाले मलाई के दियो त? त्यो पसिना बगाएर पेट पाल्ने कुरा त जुनसुकै व्यवस्थामा हुन्थ्यो मलाई। उनीहरूले भन्ला नि तपाईँले अहिले अभिव्यक्तिको स्वतन्त्रता पाउनुभएको छ, त्यो कुरा सत्य हो। त्यो पनि त उनीहरूलाई मन नपरेको कुरा मैले बोलेँ भने त जसरी यिनका टिभी रेडियो सम्पूर्ण त मलाई त प्रतिबन्धै लगाएका छन् त, प्रजातन्त्रले मलाई के दियो त? त्यस कारणले यो जम्मै जनताको प्रजातन्त्र हुनु पर्यो। मतलब जो बेरोजगार छ, जो अप्ठ्यारोमा छ, जसले शिक्षा पाएको छैन, जसले स्वास्थ्य पाएको छैन।
गरिब छ
अहिले भन्नु न, तपाईँ भन्नुहोस् त एउटा मेडिकल डक्टर हुनलाई कति खर्च?
कम्तीमा 1 करोड
अनि त्यसो भने त जो 80% भन्दा बढी मान्छे त मेडिकल एजुकेसन त कहिले पनि नपाउँदो रहेछ।
भनेपछि व्यवस्था परिवर्तनले के गर्यो त?
भनेपछि व्यवस्था परिवर्तनले के पायो त त्यो बच्चाले? दिदीबहिनीहरूले त अहिले पनि गएर चाहिँ नाइजेरियामा गएर नाच्नु परिरहेछ, त्यो पनि रिसोर्टमा। के पाए त दिदीबहिनीले? के पाए? दाजुभाइले के पाए? युवाहरूले के पाए? बौद्धिक युनिभर्सिटीले के पाए त? मैले युनिभर्सिटीमा पढाएँ 37 वर्ष। भर्खरै मैले चाहिँ विश्वम्बर प्याकुरेलको किताब पढेँ फर्केर आफैलाई खोज्दा, त्यहाँ उनले बडा अमिलोसँग के भनिरहेको थिए भनेदेखि विश्वविद्यालय मैले जस्तो देखेको थिएँ र जस्तो कल्पना गरेको थिएँ यो त्यस्तो कहिले पनि भएन मात्रै होइन कि एकदमै वर्स्ट भयो भनिरहेछ। त्यो मेरो मैले मात्रै भन्थेँ नि, मैले मात्रै भने होइन रहेछ नि त। सबै मान्छेलाई के लाग्यो भने हामीले परिवर्तन त ल्यायौँ तर परिवर्तन सार्थक र फलदायी भएन। जब कुनै परिवर्तन सार्थक र फलदायी भएन भने त्यसलाई लिएर हामीले त्यत्रो चासो चिन्ता किन व्यक्त गर्नु पर्यो? खालि एउटा सिनारियो देखाइदिने हो। किन हामी एउटा आधुनिक विचारका, हामी आफै लोकतन्त्रवादी सोचका मान्छे भएको हुनाले, पढे लेखेका मान्छे भएको हुनाले लोकतान्त्रिक व्यवस्थै भएन त भन्न सक्दैनौँ। तर यसले केही पनि दिएन भने केही दिएन त भन्न पाइन्छ होला नि बाबा, लोकतन्त्रकै मर्म होला नि त त्यो पनि। किन तिमीहरू यस्ता छौ जस्तो लडिराखेका छौ तिमीहरू? जनमत यो होइन नि, तिमीहरूलाई जुन मतादेश हामीले दिएका थियौँ लड्नको लागि दिएकै होइन नि। तिमीहरूलाई त अझ शक्तिशाली भएर चाहिँ स्थायित्व र सुशासन दिनको लागि मात्रै भर्डिक्ट। तिमीहरू यसको खिलाफ गयो भने त यो त प्रजातन्त्रको 100% बर्खिलाफ। तिमीहरू चाहिँ प्रजातन्त्रको विरुद्धमा नङ्गा नाच पनि गर्न पाउने अनि हामीले प्रतिक्रिया पनि दिन नपाइने, यति मात्रै भनिराखौँ, कुरो यो हो।
कुरो यो हो। हस् डाक्टर साहब, समय दिनुभयो, आम दर्शकलाई, नागरिकलाई, जनतालाई सुसूचित पारिदिनु भयो, यसलाई तपाईँलाई हार्दिक धन्यवाद।
ल हस्, धन्यवाद।